यो बहिनी नयाँ होटल जुन छ नि, तिमी त्यसैको प्रिमिसेसमै नै बसेको छौ भने पनि हुन्छ। यहाँबाट ठ्याक्कै करिब 150 मिटरको तिम्रो यहाँबाट चाहिने उत्तरतर्फ छ, 150 मिटर मात्रै। अनि यो पनि एउटा म्यारियटकै ब्रान्ड हो, म्यारियटकै होटल हुन्छ है। यसको नाम चाहिँ मक्सी हो। यो चाहिँ नि एकदम युवा वर्गको लागि, युवा वर्गलाई लक्षित गरेर अलिकति त्यो ज्याजी कलरहरू पनि त्यस्तै तल होइन, म्युजिकहरू स्पोर्ट्सहरू खेल्ने गेमहरू त्यस्तो भएर युवा पक्षको लागि। अहिले युवालाई लक्षित गरेर कुनै पनि त्यस्तो नेपालमा कुनै पनि खालि युवालाई नै हुन त जो आए पनि हुन्छ होइन, युवा अब 60 वर्षको पनि युवा नै हो, अब 70 वर्षको पनि आए पनि हुन्छ, तर मेनली चाहिँ नि यङ क्राउडलाई फोकस गरेर नेपालमा अहिले कुनै पनि त्यस्तो होटल छैन। अनि यो म्यारियटको एउटा चेन हो मक्सी ब्रान्ड, खालि यो युवाहरूलाई नै लक्षित गरेर बनाएको। नेपालमा पनि एक त आपसमा हाम्रो युवाको सङ्ख्या काफी छ र अर्को हामी चाहिँ नि अब विदेशी पर्यटकमा आधारित मुलुक भएको हुनाले हामी कहाँ त विभिन्न चाहिँ नि एजका, उमेरका, रहरका, सोखका होइन मान्छेहरू आउँछन्, कति साहसी पर्यटकहरू आउँछन्, तिनीहरू धेरै यङ क्राउड हुन्छ होइन। अब उनीहरूलाई यस्तो चाहिँ नि यङ क्राउडलाई मनपर्ने यो कन्सेप्ट चाहिँ नि म्यारियटले करिब 10-12 वर्ष भयो सुरु गरेको। यसको धेरै होटल पनि छैनन्, बिस्तारै तर धेरै ग्रोइङ ब्रान्ड हो यो। अनि त्यही हिसाबले हामीले पनि नेपालमा एउटा नौलोपन होला भनेर यसलाई ल्याएको। यसमा लगानी करिब 101 अर्ब 60 करोड जतिको हुन्छ होला। अब होटलमा त मैले भने नि यो एउटा चाहिँ नि ज्याजी टाइपको होटल हो, यङ क्राउडको लागि उनीहरूलाई मनपर्ने सामान्य जस्तो अब यङ क्राउड आउने बित्तिकै अब कोही एक्लै ट्राभलर आयो नेपालमा भनौँ न, उसको यहाँ कोही साथी छैन, तर उसलाई अलिकति पार्टी गर्न मन लाग्ने होइन, अलिकति अब म्युजिकहरू मन लाग्ने, त्यस कारण उसको लागि जहिले पनि त्यहाँ रेडिमेड म्युजिक, रेडिमेड पार्टी भइ नै रहेको हुन्छ। ऊ एक्लै आए पनि उसलाई एक्लो फिल हुँदैन र त्यो जस्तो धेरै मान्छेहरू त्यहाँ हुन्छन्, उनीहरूसँग साथी बनाएर चाहिँ नि उसले आफ्नो एकाङ्कीपनलाई, एक्लोपनलाई हलिडे मतलब भ्रमणलाई राम्रो हलिडेमा कन्भर्ट गर्न सक्छ। होइन, यो दुईवटा कुरा छ, सङ्ख्या बढ्नु र पर्यटकको सङ्ख्या बढ्नु र होटलको सङ्ख्या बढ्नु भनेको दुईवटा अलग अलग कुरा भयो है। अब होटलको सङ्ख्या त निश्चय पनि नेपालमा अहिले लास्ट दुई चार काठमाडौँमा स्पेसली र पोखरामा पनि त्यस्तै छ, लुम्बिनीमा पनि त्यस्तै छ, चितवनमा धेरै बढेको छ र अरू बढ्ने क्रम जारी नै छ। अब यो जम्मैले चाहिँ नि आसमा चाहिँ नि पर्यटनमा धेरै लगानी गरे पर्यटन क्षेत्रमा, तर त्यो चाहिँ जति हुनुपर्ने पर्यटक हामीले भित्र्याउन सकेका छैनौँ। अब अहिले हाम्रो नेपालमा घटीमा पनि 5 मिलियन टुरिस्टको चाहिँ नि 50 लाख पर्यटकको हामीकहाँ जम्मै सर साधन छन् होइन, सवारी साधन, होटल, कोठा जम्मै छन्। तर हामीकहाँ चाहिँ नि खास होटलमा बस्ने पर्यटक भनेको अहिले पनि 7-8 लाखभन्दा बढी छैन, 6-7 लाखै होला अझ, आउनु त 11-12 लाख वर्षको देखाएको छ होइन। अब एउटा त हाम्रो के त्रुटि छ भने कति नेपालीहरू अहिले विदेशकैमै बसेर त्यहीँका नागरिकता पनि लिइसके, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा। उनीहरू नेपाल आउने त उनीहरूको पासपोर्ट त उतैकै छ, उनीहरू नेपाल आउने बेलामा पनि त्यो एयरपोर्टमा विदेशीमै काउन्ट हुन्छ कि उनीहरू पर्यटक आयो भनेर। त्यो चाहिँ एउटा इमिग्रेसनले के भिजिट हो, सोसियल भिजिट हो कि होइन पर्यटक भिजिट, त्यो चाहिँ छुट्याएको छैन अहिलेसम्म। त्यसकारण पनि त्यो सङ्ख्या चाहिँ नि सही सङ्ख्या चाहिँ छैन हाम्रो पर्यटकको, जुन एयरपोर्टले दिन्छ नि, इमिग्रेसनले दिएको सही सङ्ख्या छैन हामीकहाँ। र अहिले त्यो 7-8 लाख टुरिस्टले त यत्रो होटलमा के धान्छ। त्यसकारण अहिले काठमाडौँका सरदर 4 होटलहरू छन्, 4-5, तिनीहरूको एभरेज अकुपेन्सी 50% पनि पुगेको छैन। यो चाहिँ बहुतै डरलाग्दो र काहिलो लाग्दो समस्या हो। अब यसको समाधान सोधिहाल्छ बहिनीले, यसको समाधान के हो भनेर होइन। अब यसको समाधान त कस्तो छ भने एउटा त हाम्रो पर्यटक नआउने कारण मेरो विचारमा हाम्रो मार्केटिङै छैन, हाम्रो प्रचार प्रसारै छैन होइन। अब नेपाल हाम्रो दुईवटा छिमेकी विशाल मित्रहरू र विशाल मुलुक छ जनसङ्ख्याको आधारले, र उनीहरू पेइङ र स्पेन्डिङ क्यापेसिटी पनि भएका मुलुकहरू हुन्, त्यहाँ विभिन्न प्रकारका धेरै धनाढ्यदेखि लिएर खर्च गर्ने प्रवृत्ति भएका व्यक्तिहरू छन् होइन। अब अहिले उदाहरणको लागि हामी इन्डिया नै लियो भने पनि इन्डियामा अहिले चाहिँ प्रचण्ड गर्मी छ होइन, र फेरि उनीहरू गर्मीमा इन्डियनहरू धेरै जसो चाहिँ नि ठन्डा ठाउँमा घुम्न जान्छ र यिनीहरू मुख्य जाने ठाउँ गन्तव्य कश्मीर थियो। काश्मीरमा मात्रै लास्ट इयर यो अहिले चाहिँ त्यो आतङ्कवादी आक्रमणभन्दा पहिले 50 लाख पर्यटक पुग्यो, 55 लाख पर्यटक पुगेको थिए त्यहाँ होइन। अब त्यसको चाहिँ नि हामीले 10% मात्रै ल्याउन सक्यो भने होइन हामी कहाँ त धेरै हुन्छ र त्यो काश्मीरभन्दा हामी कहाँ केही कम्ती छैन, धेरै कुराहरू छ। त्यस कारण हाम्रो चाहिँ प्रचार प्रसारै पुगेन कि नेपालले आफूले मार्केटिङै गर्न सकेको छैन पर्यटन क्षेत्रमा। त्यो गर्न सक्यो भने मलाई लाग्दैन हामी चाहिँ 5 लाख पर्यटन पनि हाम्रो लागि धेरै ठुलो सङ्ख्या होला भन्ने सोच्नु पर्दैन हामीले। हेर्नुहोस्, हामीकहाँ अन्तर्राष्ट्रिय प्रचार गर्नको लागि हामीकहाँ पर्यटन बोर्ड भन्ने छ एउटा होइन। अब त्यो पर्यटन बोर्डको बजेट पनि निकै छ, पैसा पनि छ, किनभने हरेक चाहिने नेपालमा आउने पर्यटकसँग शुल्क उठाएको छ। त्यो शुल्क चाहिने पर्यटनको चाहिने व्यवस्थापन भन्दा पनि प्रचार प्रसारमै खर्च गर्ने भनेर गरेको छ।
अब तर त्यो चाहिँ नि खासै प्रचार प्रसारको लागि नेपाल सरकार र पर्यटन बोर्डले, पर्यटन बोर्ड भनेको त निजी क्षेत्रको पनि त्यसमा सहभागिता छ, इन the sense चाहिँ नि त्यो निजी पर्यटकबाटै उठाएको पैसा हो होइन। त्यसै त्यसको चाहिँ नि खासै प्रचार प्रसार रोड सो चाहिँ नि गरेको प्रयास त भए तापनि त्यस्तो ट्यान्जिबल चाहिँ नि मैले के फरक देखेको छैन। प्रचार प्रसार गऱ्यो भने मेरो विचारमा प्रचार प्रसारमा धेरै खास कुनै रकेट साइन्स पनि होइन होइन। जस्तो अब अहिले हिन्दुस्तानमा कुम्भ मेला भयो होइन, त्यो कुम्भ मेलाको चाहिँ नि हामीले यसो उदाहरण लियौँ भने त्यो कुम्भ मेलामा चाहिँ नि कत्रो ठुलो चाहिँ नि मान्छेको उपस्थिति थियो होइन। अब त्यो कुम्भ मेलालाई हामीले चाहिँ नि त्यस्तै हाम्रो नेपालमा पनि ऊ हाम्रो नारायणी नदीको छ नि देवघाटहरू छन् होइन, त्यो कति सङ्गम हामी कहाँ पनि छ नि होइन। हामी कहाँ पनि त्यसै उदाहरण लिएर हामीले पनि प्रचार प्रसार गऱ्यौँ, मार्केटिङ गऱ्यौँ भने हाम्रा पर्यटक त हरेक क्षेत्रमा आउँछ। अब अयोध्यामा राम मन्दिरमा यत्रो मान्छे जान्छन् हेर्नुहोस् होइन, हाम्रो पनि सीता माताको मन्दिर छ। अब राम र सीता बिना चाहिँ नि सीता बिना राम अधुरो, राम बिना सीता अधुरो हो होइन। त्यसको अलिकति मार्केटिङ प्रचार प्रसार हामीले गर्न सक्यौँ भने त अब अयोध्याबाट सिधा चाहिँ जनकपुरको फ्लाइट होइन, त्यहाँ राम मन्दिरको दर्शन गरेपछि जानकीको पनि दर्शन गर्नुपर्छ भन्ने, अब मार्केटिङ गर्नुपर्छ, स्टोरी टेलिङ गर्नुपर्छ, त्यो चाहिँ नि हाम्रो अभाव छ ठुलो होइन। यसो छ, यो त एउटा व्यवसायमा लागेपछि त्यही व्यवसायमै गरिन्छ, मान्छे त्यसैमा रुचाइन्छ होइन। र अहिले वर्तमान अलिक कमजोर भयो भने भविष्य राम्रो होला। अब भविष्यमा हाम्रो चाहिँ नि जस्तो उदाहरणको लागि भविष्य राम्रो कसरी सोच्छौँ भने अहिले हाम्रो नेपाली एयरलाइन्सको 4वटा प्लेन भने पनि एउटा जहिले पनि बिग्रेको हुन्छ होइन, एउटा पनि आधी चल्छ, कहिले 2.5वटा प्लेन छ। अब भोलि नेपाली एयरलाइन्सले 10वटा प्लेन ल्याउला र नेपाली एयरलाइन्सको पनि अहिले कुनै विदेशी एयरलाइन्सलाई चाहिँ नि म्यानेज गर्ने दिने भन्ने यदा किदा हामी सुन्छौँ। नेपाली एयरलाइन्सलाई भोलि कुनै विदेशी एयरलाइन्सलाई म्यानेज गर्न दियो भने त उसले त एक वर्षमै 10-15वटा प्लेन थप्छ हेर्नुहोस्। त्यो थपेपछि त हाम्रो पर्यटक चाहिने ओहिरो लागिहाल्छ। त्यस कारण यी चाहिने एउटा प्रोजेक्सनमा पनि हामी व्यापारी मान्छेले एउटा प्रोजेक्सनमा आशमा पनि इन्भेस्टमेन्ट गर्छौँ, हामीले गरेका त्यही हो। हेर्नुहोस्, हस्पिटलको चुनौती एउटा त अब नम्बर 1 त पर्यटकको सङ्ख्या कम्ती छ हेर्नुहोस् है, र अर्को चाहिँ नि अब पर्यटकको सङ्ख्याको कारण प्रचार प्रसार भइहाल्यो। अर्को चाहिँ नि अहिले नेपालमा यता विगतका केही वर्षहरू आएर नेपालमा पनि निकै होटलहरू खोले र निकै होटलहरूको चाहिँ नि बाहिर पनि अहिले निकै होटल र टुरिज्मको त नेपालमा मात्रै अहिले कमजोर हो, संसारमा त बुम छ है। अहिले दिल्लीमा चाहिँ नि मात्रै गऱ्यो भने त्यो एरो सिटीमा कुनै हरेक होटल 95% ओकुपेन्सी हुन्छ होइन, 25,000 भारूभन्दा घटीमा कोठा नै पाउँदैन। त्यस कारण संसारमा पर्यटकको बुमको कारणले नेपालको म्यान पावर चाहिँ निकै उता पलायन भएको छ। ट्रेन्ड म्यान पावर जुन हुन्छ नि, हामीले आफ्नै होटलमा हेऱ्यौँ भने 3, 4, 5, 6 महिना काम गरेको मान्छे बाहिर जान खोजिहाल्छ, त्यहाँ अपर्च्युनिटी धेरै छ, तलबहरू पनि बढी छ होइन। त्यस कारण एउटा त म्यान पावरको पनि ठुलो चुनौती छ हामीलाई होइन, म्यान पावर पनि पाउन र त्यो ट्रेन्ड म्यान पावरलाई रिटेन गर्न। अब कस्तो हुन्छ भने भोलि व्यापार बढ्यो, हाम्रो पनि यदि चाहिँ नि अकुपेन्सी 90-95% आयो भने हामीले पनि उनीहरूलाई अझ बढी पे गर्न सक्छौँ होला होइन, अझ बढी सुविधा दिन सक्छौँ होला। त्यसकारण चाहिँ नि एउटा म्यान पावर रिटेन्सनको पनि अहिले नेपालमा आएर ठुलो समस्या छ होइन। ब्याङ्क र वित्तीय संस्थाको त यो कस्तो हुन्छ भने पर्टिकुलरली मैले नेपालमा हेरेको पर्यटन क्षेत्रलाई भनेर होइन, नेपालमा चाहिँ नि कुनै पनि ब्याङ्कले कुनै व्यवसायलाई ऋण दिने बेलामा त्यो व्यवसायको सम्बन्धी अध्ययन गर्ने राम्रो क्षमता नै छैन यहाँ ब्याङ्कहरूमा। यहाँ ब्याङ्कहरूले ऋण दिने भनेको फेस लेन्डिङ हो, मान्छे हेरेर पैसा दिन्छ होइन। फलाना मान्छेको ट्र्याक रेकर्ड राम्रो छ, फलाना मान्छे राम्रो छ, डिफल्टर छैन भनेपछि उसलाई लोन दिइदियो। त्यस कारण ब्याङ्कहरूको चाहिँ नि खासै त्यस्तो केही समस्या छैन, ब्याङ्कहरूले चाहिँ नि इजिली कर्जा प्रवाह गरिरहेका छन् र ब्याङ्कहरूको अब अहिले त लकिली ब्याज दर पनि निकै घटेको छ होइन, एकदम सहुलियतपूर्ण। अहिले I think नेपालकै एउटा हिस्ट्रीमा लोएस्ट ब्याज दर छ। त्यस कारण ब्याङ्कहरूको चाहिँ नि सुविधा पनि राम्रो छ, उनीहरूको सहयोग पनि राम्रो छ, ब्याङ्कहरूबाट त केही समस्या छैन वित्तीय संस्थाहरूबाट। हेर्नुहोस्, अब यहाँ नेपालमा मतलब काठमाडौँमा एउटा तुलना कस्तो हुन्छ भने मैले साथीहरूले भन्छ तपाईँको म्यारियट त सबैभन्दा राम्रो चलेको छ भन्छ, निश्चय पनि हो, अरूको तुलनामा राम्रो चलेको छ, तर जति चल्नुपर्ने त्यति चलेन। अब हाम्रो एभरेज अकुपेन्सी इयरली 55% 58% आउँछ है। अब एकदम राम्रो काठमाडौँको मुटुमा हार्टमा त्यस्तो लोकेसन होइन, त्यस्तो राम्रो ब्रान्ड चलेको होटल त घटीमा पनि चाहिने तपाईँको 90% अकुपेन्सी हुनुपर्थ्यो नि त होइन, त्यो छैन। त्यसकारण चाहिने बहुतै राम्ररी चाहिने अरूको तुलनामा राम्रो, तर चल्नुपर्ने जति चलेको छैन। डेफिनेटली हेर्नुहोस्, अब कुनै पनि उद्योगिक व्यापारीले पैसा लगाएपछि एकदम राम्रो चल्ला भन्ने आशैले पैसा लगाउने हो होइन। हामीलाई आश त राम्रै छ, राम्रै चल्ला भन्ने छ, चल्छ पनि होला जरुर होइन। अहिले तत्काल त छैन, अब यो एउटा पहिले सुरु गरौँ, यसको कस्तो रेस्पोन्स आउँछ होइन, त्यसपछि गरौँ। अन्य पनि यसो छ नि त, हामीले पहिले पोखरामा पनि खोल्ने कोसिस गऱ्यौँ, तर पोखरामा पनि अब अन्तर्राष्ट्रिय फ्लाइट पनि छैन, भैरवामा अन्तर्राष्ट्रिय फ्लाइटहरू छैनन् होइन।
त्यस कारण र हाम्रो अर्को ठुलो समस्या रोड कनेक्टिभिटी पनि छ नेपालमा। अब काठमाडौँ आउने मान्छे भोलि रोडबाट कतै जान कोसिस गर्यो भने रोडै छैन। र अर्को पर्यटनलाई कस्तो छ भने नेपाल आएपछि काठमाडौँबाट अन्य जानु पर्यो भने भाडा यति महँगो छ, तपाईँ हामी गयो भने पोखरा 3500 4000मा लाग्छ भने त्यही विदेशी गयो भने 12,000 पर्छ, हेर्नुहोस् है। त्यस भाडा पनि धेरै महँगो छ। अनि मान्छे चाहिँ रोडबाट जान कोसिस गर्छ, रोडबाट पोखरा 200 किलोमिटर छ, 8 देखि 10 घन्टा लाग्छ होइन। त्यसकारण त्यो रोड कनेक्टिभिटी नभएको हुनाले पनि बाहिरको होटलको त्यस्तो विकास भएको छैन। हेर्नुहोस्, होटल व्यवसाय भनेको कस्तो छ भने सविताजी, यो चाहिँ नि 50,000 रुपियाँदेखि लिएर 1 लाख रुपियाँदेखि लिएर 100 करोड 500 करोड 1000 करोड जति पनि यसमा लगानी गर्न सकिन्छ होइन। अब यसमा सामान्य मान्छेको र फलाना मान्छेको भनेको त व्याख्या गर्नै गाह्रो हुन्छ। अब होमस्टे कसैले चाहिँ नि होमस्टे पनि होटल व्यवसाय नै हो होइन। अब उसको होमस्टे गर्ने बेलामा त 5 लाखमा पनि होमस्टे खोलेको छ हेर्नुहोस् होइन। अब कतैतिर सानो चाहिने 5 कोठाको होटल पनि होला, कहिले 10 कोठाको होटल होला। त्यस कारण यसमा होटल त यस्तो व्यवसाय हो, यसमा एकदम सानो पुँजीदेखि लिएर असीमित पुँजी, कति पनि पुँजीको तपाईँ लगानी गर्न सक्नुहुन्छ कि। अब त्यो तपाईँको आफ्नो क्षमता हो, त्यस कारण अवसर सबैको लागि छ होइन। त्यो कस्तो भने होमस्टे भनेको कोही अब भनौँ न होमस्टेमा बस्ने इच्छा राख्यो भने अब नेपालमा 5 दिन या 10 दिन कोही मान्छे बस्छ भने एक दिन होमस्टेमा बस्छु भन्छ होला कि। नेपालको पारिवारिक गतिविधि कस्तो हुन्छ, पारिवारिक खाना कस्तो हुन्छ, माहौल कस्तो हुन्छ, त्यो एउटा कल्चरलाई अध्ययन गर्नको लागि उसको जिज्ञासाको रूपमा बस्ने हो होइन। नभए त खासै चाहिँ नि होमस्टेमा पर्यटक स्तर हामी जुन भन्छौँ या अन्तर्राष्ट्रिय स्तरको पर्यटक हुनुहुन्छ, होमस्टे चल्छ तर त्यो धेरै नै खासै चाहिने चल्दैन। त्यो पर्यटक होमस्टेले हामीहरूको जस्तो होटललाई त के फरक पनि पर्दैन, उसको क्लाइन्ट र हाम्रो क्लाइन्टै फरक छ। एउटा त हाम्रो पर्यटन मन्त्रालयको पनि अनिवार्यता छ नेपाली पर झल्काउने, र अर्को इन्टरनेसनल ब्रान्डले पनि जुन देशको चाहिने होटल जुन देशमा खोल्ने हो नि त्यसको चाहिने एउटा त्यो सेन्स अफ प्लेस भन्छौँ कि हामीले। जस्तो अब कोही एकदम अन्तर्राष्ट्रिय दिनका दिन घुम्ने पर्यटक छ अरे होइन, या कुनै बिजनेसम्यान छ, आज लन्डन छ, भोलि न्युयोर्क छ, पछि न्युजिल्यान्ड जान्छ, 4 दिनपछि नेपाल आउँछ। अनि ऊ त राति सुतेर बिहान बिउजिनेपछि कोठा त सबै चारैतर्फ एक हुन्छ होइन, रङ त्यस्तै त्यस्तो हुन्छ। तर त्यो बिउजिने बित्तिकै उसलाई म कुन ठाउँमा भन्ने त्यो कोठा हेरेर थाहा पाउनुपर्छ कि त्यो कोठामा कुनै यस्तो डिजाइन या यस्तो पेन्टिङ या कुनै यस्तो चिज हेरेर यो ए म नेपालमा हो भन्ने थाहा पाउनुपर्छ। त्यो सेन्स अफ फिल भन्छौँ हामीहरू। त्यस कारण हरेक ठाउँमा त्यो सेन्स अफ फिल राख्नु अनिवार्य नै छ है। त्यो लङ्गुर बुर्जा भन्ने हुन्छ भने बच्चामा खेल्थ्यो, अहिले पनि खेल्छ होला कतै। हामी त्यो ठुल्ठुलो लङ्गुर बुर्जाको डिजाइन बनाएर त्यसमा राखेका छौँ तल लबीमा। त्यो लोकल लङ्गुर बुर्जा त संसारमा कहीँ पनि छैन नेपाल बाहेक होइन। तर एउटा लोकलको कहीँ न कहीँ चाहिँ झल्को चाहिँ नि हामी दिन्छौँ कि। विदेशी त ब्रान्ड विदेशी छन् होइन, लगानी खासै छैन। अब त यसो छ नि त, नेपालमा नेपालका उद्योगपतिहरूकहाँ धेरै पैसा छँदैछ, ब्याङ्कमा पैसा थुप्रेको छँदैछ होइन। अब त्यो ब्याङ्कमा पैसा अहिले त यो विदेशी लगानीको कुरा खालि पर्यटनमा त मात्रै होइन, म त के भन्छु भने अहिले नेपालमा विदेशी लगानीको खास आवश्यकता नै छैन। नेपालमा जति चाहिने अहिले प्रोजेक्टहरू छन्, जति सम्भावना छ, त्यो त हाम्रा नेपालका नै पुरा पैसा छ। हाम्रो पहिले पुरा पैसा युज गरौँ, त्यसपछि त जहाँको पैसा ल्याए पनि भइहाल्यो। त्यसको मतलब विदेशी लगानी ल्याउनै हुँदैन भने होइन मैले, त विदेशी लगानीको खासै त्यस्तो हामीलाई आवश्यकता नै छैन कि। पर्यटकमा चाहिँ नि अलिकति राज्यले यसलाई एकदम प्राथमिकता प्राप्त उद्योग हुन त अहिले उद्योग सरहको मान्यता दियो होइन, तर राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग किनभने 100% इम्प्लोइमेन्ट, मतलब इम्प्लोइमेन्ट त 100% होइन, राम्रो इम्प्लोइमेन्ट जेनेरेट गर्ने होइन, राम्रो भ्याल्यु एडिसन गर्ने, संसारले चिनाइ गर्ने मुलुक हो। र यसबाट अरू धेरै मल्टिपल चाहिने रोजगारीहरूको सृजना हुन्छ, गभर्मेन्टले पनि मल्टिपल ट्याक्स पाउँछ। यसलाई चाहिँ नि एउटा नेपाल सरकारले ठुलो देशको एसेटको रूपमा होइन पर्यटकलाई लिएर यहाँ चाहिँ नेपालमा जस्तो साहसिक पर्यटन, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन होइन, बिजनेस पर्यटन, इभन चाहिँ नि अब हेल्थ टुरिज्म पनि हामी भन्न सक्छौँ होइन, बिजनेस टुरिज्म अब धेरै ठुलो सम्भावना छ। यसलाई चाहिँ नि अझ तदारुकताका साथ गऱ्यो भने यसले देश विकासमा ठुलो टेवा पुग्छ। त्यसकारण सरकार यसमा चाहिँ नि अझ गहन चिन्तन मनन र संवेदनशील हुनुपर्छ।